हजुर लामो समय त युएन एजेन्सी अनि युनिसेफ, रेड क्रस जस्ता संस्थाहरूसँग आबद्ध हुनुभएको थियो होइन। त्यसरी आबद्ध भएर काम गर्दै गर्दाखेरि राजनीतिमा आउँदाखेरि अहिलेको समयमा चाहिँ सबै कुरालाई छोडेर राजनीतिमा आइरहँदाखेरि चाहिँ हजुरलाई राजनीति गर्नलाई चाहिँ कतिको सहजता भइरहेको छ? जस्तै तपाईँले देख्नुभयो होला समाज होइन, त्यो कस्तो कुराहरू समाजमा कमी कमजोरीहरू छ, कस्तो मान्छेहरूले लिडरसिप गरिरहनु भएको छ होइन, त्यसलाई चाहिँ कसरी हजुरले व्याख्या गर्नुहुन्छ?
बडो
डेभलपमेन्टको सेक्टरमा त हजुर लामो समय कामै गर्नुभयो होइन, आफै फिल्डमा उत्रेरै काम गर्नुभयो, अब लिडर बनेर पनि काम गर्ने सोच्नु भएर आउनुभएको छ राजनीतिमा पक्कै पनि होइन। अब यसलाई चाहिँ कसरी एक्सप्लेन गरिदिनुहुन्छ हामीले?
अब जागिर खाँदा त धेरै सजिलो कुराहरू नै हुन्छ होइन, किनभने जुन अफिसले भनौँ न काम गर्ने हो उसको काम के के हो भनेर म जहाँ काम गरेको छु त्यसले काम गर्ने कुरा पनि स्पष्ट छ, क्राइटेरिया छ, त्यहाँ पैसा पनि छ, त्यही पैसा अनुसार काम हुन्छ, अनि आफ्नो पोजिसन छ, त्यो पोजिसनले के के काम गर्ने हो भनेर पनि भनिदिएको छ, त्यो अनुसार काम गर्दै जाँदा तपाईँको अलिकति जागिरे मानसिकताबाट अलिकति माथि उठेर काम गऱ्यो भने वाइ वाइ नै हुन्छ, त्यस्तो मजा नै हुन्छ, त्यो सबैले नै खुब गरिरहेको छ, राम्रै छ भन्ने नै हुन्छ।
एउटा क्राइटेरिया छुट्याइदिएको हुन्छ।
अनि अर्को अब स्वयंसेवाको हिसाबले आफ्नो उब्रेका टाइमहरूलाई समाजलाई दिँदाखेरिमा सानोतिनो काम गर्दाखेरिमा पनि सबैले राम्रै गरिरहेको छ भन्ने नै हुन्छ, त्यसमा त्यो सहजै हुन्छ। अनि तर राजनीतिमा आइरहँदाखेरिमा चाहिँ तपाईँलाई मैले अघि नै भनिहालेँ, राम्रो गर्दा गर्दै पनि धेरै हिसाबले सचेत गराउने मान्छेहरू पनि हुन्छ, त्यो पनि राम्रो हो। अर्को कुरा चाहिँ बायस भएर बोलिरहने मान्छेहरू पनि हुन्छ, एकदमै कन्स्ट्रक्टिभ टाइपको आइडियाहरू दिने मान्छेहरू पनि हुन्छ। र मोड चाहिँ कस्तो हुन्छ भने अब सोसियल मिडियालाई हेऱ्यो भने नि पहिला पहिला मैले केही पोस्टहरू गरेँ भनेदेखि त्यसमा धेरै राम्रो मात्रै कुराहरू आइरहन्थ्यो नि त होइन, हो ए ठिक छ यस्तो यस्तो ग्रेट भनेर हुन्छ। तर अब राजनीतिमा आइसके पछाडिको गरेको सोसियल पोस्टहरूमा चाहिँ डिफ्रेन्ट टाइपको अब कमेन्टहरू आउँछ नि त त्यहाँ, अनि त्यो आफैमा एउटा रमाइलो छ होइन। अनि च्यालेन्जेसहरू पनि त्यस्तै आउँछ। अनि फेरि राजनीति चाहिँ दुइटा हुन्छ, दुइटा, एउटा चाहिँ बाहिरको मान्छेले पनि त्यसरी नै गरिरहेको छ, राजनीति चाहिँ फेरि आन्तरिक प्रतिस्पर्धा पनि सँगै भइरहेको हुन्छ नि त, साथीहरूकै बिचमा पनि अरूमै पनि सबैमा भइरहेको हुन्छ, त्यसलाई स्वच्छ बनाउने मात्रै त हो, आखिर यहाँ भइ नै हाल्छ। यो सबैले हेर्दाखेरिमा जागिर त एकदम सिम्पल एउटा बाटोमा हिँड्ने जिन्दगी हो, एउटा गोरेटोमा सर जान्छ, नर्मल लाइफ चलिरहेको हुन्छ। अनि राजनीति चाहिँ एकदम टफ नै हुन्छ, अनि जटिल पनि हुन्छ, कहिले उकालो हुन्छ, कहिले ओह्रालो हुन्छ, कहिले दायाँ कहिले बायाँ, कहिले तल कहिले माथि होइन, त्यो सबै खालको हुन्छ। कहिलेकाहीँ उत्साह पनि एकदम, कहिलेकाहीँ निराशा पनि हुन्छ मान्छेहरूलाई बेला बेलामा होइन, कहिलेकाहीँ चाहिँ नि आफूले गरेको त राम्रै हुन्छ, त्यसैले अर्कोले नराम्रो बुझ्दिन पनि गाह्रो हुन्छ। त्यो फेरि अर्को कुरा चाहिँ जागिरमा मान्छेले जागिरी जिन्दगीलाई हेर्ने सानो सर्कल हुन्छ कुरा चाहिँ।
एकैछिन है।
त्यसले र जागिरी जिन्दगीमा चाहिँ मान्छेले त जस्तो तपाईँले अहिले जुन पेसा गरिरहनु भएको छ, तपाईँ मिडियामा आउनुभन्दा अगाडि तपाईँले गर्ने कामलाई हेर्ने चाहिँ अलिकति थोरै अडियन्सहरू भन्नुहोस् अथवा दर्शकहरू भन्नुहोस् अथवा श्रोताहरू भन्नुहोस्, जे होस् तपाईँको अलिकति तपाईँलाई हेरिराख्ने मान्छेहरू चाहिँ अलिक थोरै हुन्थ्यो। तर मिडियामा आयो भने तपाईँलाई धेरै हुन्छ होला सायद अहिले होइन, तपाईँलाई बेसी हुन्छ नि अहिले हो। अब मलाई पनि पहिला जागिरमा हुँदाखेरिमा मलाई हेर्ने, मलाई फलो गर्ने मान्छेहरू चाहिँ कम हुन्थ्यो। अब अहिले चाहिँ मेरो व्यवहार यसले कसरी काम गरिरहेछ, के छ राजनीतिमा आएपछि भन्ने चाहिँ हेर्ने मान्छेहरू नै बढी छ होइन, त्यो बढी छ। त्यस कारणले अलिकति कम्प्लेक्स हुन्छ। पहिला अलि इन्डिभिजुअल टाइपको लाइफ हुन्थ्यो, अब अलिकति बढी सोसल भनौँ, अलिकति बढी ठुलो मासमा हाम्रो अलिकति जिन्दगी बिस्तारै सार्वजनिक टाइपको लाइफहरू हुने, त्यो अलिकति फरक चाहिँ नि त्यस्तो खालको छ जो अब राजनीतिमा जागिरमा हुँदा र यतापट्टि आउँदाखेरिमा। अनि अर्को कुरा चाहिँ नि अब जागिर खाँदाखेरि महिनाको टक्क टक्क पैसा आउने भयो होइन, अब यता आउँदाखेरिमा फाइनेन्सियल म्यानेजमेन्ट गर्नुपर्ने कुराहरू, डिफ्रेन्टली लाइफलाई चलाउनु पर्ने कुराहरू, धेरै कुराहरू। पहिला फ्यामिली एउटा तरिकाले चलाउँथ्यो, अब फ्यामिलीलाई अर्को तरिकाले चलाउने कुराहरू, जिन्दगीकै आफ्नै खर्च गर्ने प्याटर्नहरूमा पहिला मैले कसरी गर्थेँ, अब राजनीतिमा आइसकेपछि अझ मैले कम खर्च, भन्दा कम खर्चमा मैले जिन्दगी चलाउने कुराहरू होइन, अब यो कुराहरू सबै सोच्न चाहिँ फरक सोच्न चाहिँ पर्ने रहेछ। त्यो हुनाले पहिला र अहिलेको बिचमा समाज, परिवार, व्यक्तिलाई हेर्ने र चलाउने कुरा चाहिँ जागिरमा हुँदा र राजनीतिमा हुँदा चाहिँ फरक हुँदो रहेछ भन्ने लागेको छ। तर यो अनुमान गरेर आएको विषय नै हो।
हजुर, यो आउँदो चुनाव फागुन 21 गतेको चुनावको लागि चाहिँ कसरी चाहिँ अगाडि बढिरहनु भएको छ? चुनावमा उठ्ने सोच्नु भएको छ कि केही छ कि यसमा हजुरको?
अब म राजनीतिमा आउँछु भनेर निर्णय गर्दाखेरिमा चाहिँ 84 नै टार्गेट थियो होइन। तर यो राजनैतिक उथलपुथलको कारणले गर्दाखेरिमा 84मा हुने चुनाव चाहिँ अहिले 82मा आयो, झन्डै 2 वर्ष अगाडि नै आयो।
हजुर
यो सन्दर्भमा अब चुनावमा उम्मेदवार हुने कि नहुने भन्ने चाहिँ नि व्यक्तिगत निर्णय आफ्नो रह्यो। भन्नाले म चुनावमा जान्छु होला भनेर नै भनेको छु। अहिलेसम्म म चुनाव लड्न जान्छु धादिङको क्षेत्र नम्बर 2बाट भन्ने नै हो होइन।
हजुर।
त्यसको मतलब मेरो आकाङ्क्षा हो, यो मेरो आकाङ्क्षा हो। तर पार्टीको आफ्नो प्रक्रियाहरू छ, उम्मेदवार छनौटको प्रक्रियाहरू छ, त्यो प्रक्रियाहरूलाई पार गर्दै जाँदाखेरिमा म पर्न पनि सक्छु, म नपर्न पनि सक्छु। म सँगसँगै अरू धेरै एकदम मेरो नजिकको साथीहरू, हामी अब सँगै सहकर्मीहरू हुनुहुन्छ, उहाँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरू पनि अब यो चुनावमा जाने इच्छाहरू व्यक्त गर्नुभएको छ। त्यसमा धेरैजनाहरू साथीहरू नै हुनसक्छ। तर एउटा पार्टीको निश्चित प्रक्रियाहरूबाट छनौट भएँ भने म उम्मेदवार बन्छु। तर अहिले चाहिँ मैले नै आकाङ्क्षा पनि व्यक्त गरेको छु। धादिङको क्षेत्र नम्बर 2बाट मैले अलिकति सोचिरहेको चाहिँ त्यो छु। फाइनल निर्णय चाहिँ अझ गर्नै बाँकी छ।
हजुरलाई चाहिँ पार्टीबाट चाहिँ कतिको प्रोबाबिलिटी अथवा कतिको सपोर्ट छ चुनावमा आउनको लागि चाहिँ अहिलेसम्मको हजुरको विचार?
ए पार्टीबाट अलग्गै यो मान्छेलाई चाहिँ यो सपोर्ट, यो मान्छेलाई यो सपोर्ट भन्ने भन्दा नि पार्टीले चाहिँ उम्मेदवार छनौटको प्रक्रिया नै बनाएको छ होइन।
को योग्य छ भनेर होला।
उम्मेदवार छान्ने कसरी हो, त्यसको प्रक्रियाहरू के छन्, अनि उसको क्षमताहरू कस्तो छ, पार्टीमा संलग्नता के छ, पार्टीलाई कस्तो योगदान गराएको छ, यी सबै कुराहरू हेरेर पार्टीको एउटा विधि प्रक्रियाबाट छनौट गर्ने हो। त्यस कारणले अब पुरानो र नयाँ पार्टीमा के फरक छ भन्नुभएको थियो अस्ति नै। अब त्यसलाई चाहिँ टक्क टिकट यहाँबाट दिने अनि टिकट लिएर जाने भन्ने कुरा भन्दा पनि विधि र प्रक्रियाबाट आउँदाखेरिमा अब जस टफ हुन्छ अथवा जो राम्रो हुन्छ त्यही नै मान्छेले, त्यही नै व्यक्तिले पाउने हो टिकट, त्यही हिसाबले जान्छ त्यसमा।
हजुरले देख्नुभएको समाज, हजुरले भोग्नु भएको समाज र हजुरले बनाउन खोज्नु भएको समाज चाहिँ कस्तो होला?
नेपाली समाज त धेरै राम्रो छ, मैले देखेको पनि होइन, मैले भोगेको पनि र बनाउन खोजेको।
भोगेको विभिन्न क्षेत्रमा काम पनि गर्नुभयो होइन, त्यो अनुसार हजुरले कस्तो चाहिँ बनाउन खोज्नु?
हजुर, कस्तो के भन्नु?
विभिन्न ठाउँमा आफ्नो क्षेत्रमा मात्र नभएर तपाईँ देशको विभिन्न क्षेत्रमा गएर पनि काम गर्नुभयो नि त, कार्यरत हुनुभयो नि त। त्यो बेला देख्नुभएको विभिन्न समाजहरूसँग घुलमिल हुन पाउनुभयो होइन, अवसर पनि भयो, त्यो भनेपछि अनुभव पनि धेरै भयो।
अनुभव छ भनौँ। मैले अब नेपालको अहिलेको सुदूरपश्चिम बाहेक अरू सबै प्रदेशहरूमा लामो छोटो टाइमहरू काम नै गरेँ होइन।
हजुर
त्यहाँको समाज, त्यहाँको जनता, त्यहाँको सामाजिक रीतिस्थिति, सामाजिक संरचना, यी कुराहरूलाई बुझ्ने अवसर पनि पाएँ होइन। गरिबी के हो पनि भोगेको पनि छु, गरिबी के हो देखेको पनि छु। अब धनी र गरिब बिचको अन्तर, त्यहाँ हुने व्यवहार, विभेदहरू, विभिन्न किसिमले हुने सामाजिक विभेदका कुराहरू पनि देखेको छु होइन। जुन कुरा मानवीय हिसाबमा नहुनु पर्थ्यो, हुनु हुँदैन भन्ने लाग्छ होइन, त्यो कुरा पनि मैले देखेको छु। सायद यही कुरा देखेर नै म राजनीतिमा आएको हो अर्को चाहिँ होइन।
हजुर
त्यसैले समाज त बिस्तारै रूपान्तरण त हुँदैछ र हामीले बनाउन खोजेको समाज न्यायपूर्ण समाज हो, समतामूलक समाज हो। सबै मान्छेहरूले न्यूनतम राज्यले दिने सेवा सुविधा बिना पूर्वाग्रह, बिना भेदभाव पाओस् भन्ने समाज बनोस् भन्ने, राज्य बनोस् भन्ने अर्को त्यो आशा हो। हामीले खोजेको चिज चाहिँ ठुलो ठुलो कुराहरूभन्दा पनि सानो कुराहरू जसले मान्छेको जिन्दगीमा फरक पार्दछ त्यो कुराहरू हो। विभेदहरूको अन्त्य होस् यहाँ हामीले खोजेको एकदम साधारण खालको तर हाँसी खुसी भएको समाज हामीले खोजेको हो। अब यो सँगसँगै हामीले बनाउन खोजेको कुरा चाहिँ अर्को भनौँ, हामी एकदमै ध्यान दिनुपर्ने, ध्यान दिइरहेको विषय धनी र गरिब बिचको अन्तर। नेपाली समाज मात्रै होइन, तपाईँले विश्वका धेरै देशहरू कुरा गर्नुभयो भने अहिलेको संसारको विकासको सबैभन्दा च्यालेन्ज के हो? धनी र गरिब बिचको अन्तर।
जसले संसारमा अर्को युद्ध हुनसक्छ। त्यो कुरा नेपालमा पनि लागु हुन्छ। त्यसैले हामीले धनी र गरिब बिचको जुन अन्तरहरू छ यसलाई कसरी कम गर्न सक्छौँ भन्ने समाज पनि हामीले अर्को बनाउन खोजेको कुराहरू। त्यसैले मैले भोगेको समाज पहिला र अर्को बनाउन खोजेको समाज, मैले देखेको समाजको बिचमा हामीले बनाउन खोजेको समाज उत्कृष्ट समाज नै हो। भोगेको समाज सबै खालको समाज हामीले भनौँ व्यवहारहरू, सामाजिक व्यवहारहरू भोगेँ। म आफै पनि त्यसरी आएको मान्छे हो। गरिबी के हो मैले अघि नै भने, त्यो पनि भोगेर आएको मान्छे नै हो। विभेद पनि हामीले देखेकै हो। र मैले देखेको समाज चाहिँ मैले भोगेको भन्दा पनि जटिल छ भन्ने देख्छु। मैले जे भोगेँ त्योभन्दा पनि धेरै जटिल छ। मधेसको कुरा गर्ने हो भने, कर्णालीको कुरा गर्ने हो भने होइन, हामीले हेर्दाखेरिमा धेरै फरक खालको समाजहरू पनि छ। तर अब त्यसको चाहिँ क्रमशः हामीले सुधार गर्दै लैजाने र मैले फेरि भने अलिकति हँसिलो खुसिलो रसिलो समाज बनाउनको लागि चाहिँ हामीले कोसिस गर्नुपर्छ भन्ने हो। अब त्यो चाहिँ केही न केही चाहिँ हामी गर्न सक्छौँ, रूपान्तरण गर्न सक्छौँ भन्ने विश्वास लिएर नै राजनीतिमा चाहिँ आएको